हेलो एभ्रिवान, यो चाहिँ हाम्रो आजको एक्टिभिटी हो स्याटरडेको। सायद यो झोलाहरू देख्दा तपाईँहरू खुसी हुनुहुन्छ होला। यो भित्र चाहिँ मिठाई होइन, प्लास्टिक छ है खासमा चाहिँ। अनि यो प्लास्टिक चाहिँ कसरी बटुलेको भन्दाखेरि चाहिँ मैले नानीहरूलाई अस्ति अगाडि दिनदेखि नै भन्दै थिएँ, तिमीहरूले एउटा ठुलो प्लास्टिक बोक्ने अनि बाटोमा जति प्लास्टिक स्याटरडेसम्म तिमीहरूले जति पाउँछ त्यो चाहिँ कलेक्ट गरेर ल्याउने, अनि कसले चाहिँ तिमीहरूले बेसी ल्याउँछ है भनेर चाहिँ मैले कम्पिटिसन जस्तो राखेको थिएँ नानीहरूलाई। उनीहरू पनि एकदमै खुसी भयो अनि यसरी बटुलेर ल्याएको छ। अनि नानीहरूले भन्दै थियो, मिस मैले त बाटोमा प्लास्टिकै कम्ती भेटेँ भनेर। मलाई कस्तो खुसी लाग्यो है। म अब एभ्री स्याटरडे मैले यसरी बटुल्नु लाउँछु, नानीहरूलाई ल्याउनु लाउँछु भनेर सोचेको छु। अनि प्लास्टिक बटुल्नु लाउनु मिन्स मैले नानीहरूलाई ठुलो काम अडाएको चाहिँ होइन। मेरो इन्टेन्सन चाहिँ के छ भन्दा हाम्रो गाउँघरलाई सफा राख्ने है, स्कुल एरियालाई सफा राख्ने, अनि यो प्लास्टिकद्वारा चाहिँ हामीले इको ब्रिक्स बनाउने। हाम्रोमा सानो सानो गार्डनहरू छ होइन, यसरी मैले छान्नु लगाइराखेको छु नानीहरूलाई। सानो सानो गार्डनमा चाहिँ इको ब्रिक्सले नै हामी बार लाउने है, यो कुराहरू मैले सोचेर चाहिँ यो गराएको हो। अनि नानीहरूलाई पनि इन्भाइरोमेन्टलाई हामीले कसरी यो प्लास्टिकहरूदेखि जोगाउने भन्ने कुरा, रियुजको कुराहरू पनि मैले सिकाइराखेको छु। अनि विशेष चाहिँ यो ठुल्ठुलो प्लास्टिकलाई चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ हामीले ती उनी हाम्रो नानीहरूको आमाहरू कोही होइन पिराहरू बुन्नुहुन्छ, उहाँहरूलाई चाहिँ प्लास्टिकको खाँचो भइराखेको हुन्छ नि त, नपाएर अब बुनेर उहाँहरूले सेल गर्नुहुन्छ कतिजनाले होइन। भाइ बहिनीहरूको नानीहरूको आमाहरूले बुन्दैछ भने चाहिँ ठुल्ठुलो प्लास्टिक हामी यसरी छानेर राखिदिने, अनि नानीहरूले इन्फर्मेसन ल्याउँछ, अनि हामी उहाँहरूसम्म चाहिँ यो प्लास्टिक पठाइदिने हामीले प्लान गरेको छु है। अनि उहाँहरूले बुन्छ, बुनिकन उहाँ कति एसएसजीहरूले काम गर्छ नि त, यस्तो कुराहरू लानु सक्नुहुन्छ। अनि नानीहरूलाई खबर पठाउनु भयो भने चाहिँ हामी तपाईँहरूलाई यो ठुल्ठुलो प्लास्टिक जति चाहिँ छानिकन पठाइदिन्छौँ है। अनि तपाईँहरूले बुनिकन तपाईँहरूलाई एउटा सेल गर्नुहुन्छ, रियुज पनि हुन्छ, राम्रो पनि हुन्छ होइन, हाम्रो इन्भाइरोमेन्ट सफा पनि हुन्छ। सो तपाईँहरूलाई चाहियो भने चाहिँ तपाईँले नानीहरूलाई खबर पठाउनुहोस् होला, म यसरी कलेक्ट गरेर एभ्री स्याटरडे कलेक्ट गरेर तपाईँहरूसम्म यो प्लास्टिक ठुल्ठुलो पठाइदिनेछु। अनि सानो सानो प्लास्टिक चाहिँ हामी एकदमै इको ब्रिक्स बनाएर युज गर्नेछु। अनि यसरी नानीहरूले पनि एकदमै राम्रो कुरा सिकिदियो भने चाहिँ खुसी लाग्छ। एक हप्तामा हाम्रो एभ्री क्लासको नानीहरूले एक एक प्लास्टिककै है, ठुलो प्लास्टिकमा चाहिँ सानो प्लास्टिकहरू सानो सानोहरू बटुलेर ल्याइदियो भने चाहिँ सायद हाम्रो बाटोहरू सफा हुन्छ गाउँघरमा होइन। तपाईँहरू हिँड्नेहरूलाई पनि एउटा केही कुरा तपाईँहरूले पनि सिक्नु सक्नुहुन्छ यो ठाउँबाट होइन, यो एक्टिभिटीबाट। अनि सो मलाई आशा छ तपाईँहरूले पनि नानीहरूलाई सपोर्ट गरिदिनुहोस् होला। तपाईँहरूको घरमा पनि प्लास्टिकहरू निस्किँदैछ भने चाहिँ आगोमा नजलाउनुहोस् होला है। एयर पल्युसनहरू हुन्छ, सो माटोमा फ्याँक्यो भने सोइल पल्युसन हुन्छ, पानीमा बगाउनु भयो भने पनि वाटर पल्युसन हुन्छ। सो यसको बेस्ट कुरा चाहिँ रियुज चाहिँ हो। अनि हामी रियुज गरौँ होइन। तपाईँहरूले घरमा रियुज गर्नुहुन्न भने पनि ठिक छ, तर तपाईँले एउटा केही प्लास्टिकलाई चाहिँ ठुलो प्लास्टिकमा थुपारेर राखिदिनुहोस् अनि तपाईँहरूको नानीहरूलाई पठाइदिनुहोस् है। अनि यसरी हामीले बोतलमा मजाले भित्र हालिकन इको ब्रिक्स बनाएर युज गर्नु सक्छ। तपाईँहरूको नानीले पनि राम्रो कुरा, पोजिटिभ कुरा सिकेर स्कुलबाट जानु सक्नेछ है त। ल यो भिडियो हेर्नुहोस् है तपाईँहरूले, कस्तो खुसी लाग्छ नानीहरूले यति साह्रो इन्ट्रेस्टले यो काम गरिराखेको छ होइन। अब धेरै काम लगाइसक्यो, यो उब्रेको चाहिँ बोरामा राखेर फेरि नेक्स्टमा हामी गर्नेछु। अनि यति बनाइसकेको छ, टाइम अफ भयो। सो नेक्स्टमा फेरि पनि यसरी नै प्लास्टिक कन्टिन्युसली नानीहरूलाई एभ्री स्याटरडे ल्याउनु लगाएर चाहिँ इको ब्रिक्सको लागि बनाउने छु। हेर्नुहोस् है।